ल, दाजुभाइ चाहिँ अब हस्पिटल लाग्यो खाना खाएर। अब सुत्केरीलाई चाहिँ नि गएर यसो पालो दिनुपर्ने हुन्छ बहिनीलाई। गर्नु त के गर्ने र, हामी मच्छरको टोकाइ खाने हो। आजको दिन चाहिँ यस्तो छ। ल, let's go. ल, एकदम ढुस्से लागिरहेको छ हाम्रोतिर चाहिँ। पानी पनि पर्यो अलिअलि। बिस्तारै जानुपर्छ चिप्लोमा, चिप्लिन्छ यस्तोमा, स्लो स्लो नै जानुपर्छ। एकदम धेरै चिप्लिन्छ यो त। पानी एकदम धेरै परिरहेको छ अहिले पनि। अनि हामी चाहिँ आधी बाटोमा पुगेपछि पानीले भेटायो। अनि यस्तो भल आउँदैछ। अनि हामी चाहिँ घर फर्किँदैछौँ। छाता माग्यो अरे त्यहाँ दाइलाई, बाइक साइक त्यहीँ फ्यालिदिएर। अनि आज पनि हस्पिटल गइ भएन हाम्रो। ल, समस्या यो भयो। के हुन्छ भने अब भिज्दै गइन्छ। अनि हस्पिटलमा अब सुत्ने ठाउँ पनि छैन, कपडा फेर्ने पनि छैन, रातभरि ढाडिएर मरिन्छौँ भन्ने डरले चाहिँ हामी फर्किँदैछौँ। अब अहिले घर जाँदा पनि बाइकमा गयो भने ओढ्ने छैन, भिजिन्छ। अनि बाटो पनि चिप्लो भइरहेको छ एकदम, त्यही भएर हिँड्दै फर्किँदैछौँ। ल, बाढी आयो। यो पानी नबग्ने खोलामा पनि बाढी यत्रो आइरहेको छ। हाम्रो बाटो चाहिँ यस्तो हुन्छ गाउँघरमा। अनि पानी परेर यस्तो बाटो हिँडाउनु पर्छ बाइक, अनि मरिँदैन। धान रोप्ने बाटो छ यो रोड। यो चाहिँ के हुन्छ भने ट्र्याक्टर हिँडाइदिन्छ, अनि कच्ची बाटोमा पानी पर्छ, नाली साली पनि हुँदैन। अनि बिजोक बर्खामा चाहिँ गाउँघरमा। हेलो, ल गुड मर्निङ छ सबैजनालाई नेपाली अर्ग्यानिक बोय च्यानलमा। अनि म चाहिँ आज बिहानै उठेर गोरु ल्याउनु पर्ने छ मल बनाउनुलाई। अन्त गोठ बनाउँदैछु, रातभरि पानी पऱ्यो। अनि यो स्याउलाहरू चाहिँ यसपालि खत्रै काटेर मल बनाउने विचार गरेको छु, कतिसम्म भ्याइन्छ। अनि मैले पर घरबाट चाहिँ के देखेँ भने यो माथि च्याउ देखेँ क्या, क्या दामी कालुङ्गे। अनि यहाँ पनि रहेछ। यो चाहिँ फेरि बवाल हुन्छ, मिठो कालुङ्गे भन्छ यसलाई। चाहिँ अब दामी तरिकाले अर्ग्यानिक च्याउ पकाएर खानुपर्ने हुन्छ। झन् झनै छिपिसकेको रहेछ। यहाँ छ, यहाँ पनि रहेछ, बब्बाल रहेछ। यो स्याउलाले पो नदेखिँदो रहेछ त। आम्मामा, जिनिस त है, बाफ रे बाफ, आम्मामा जिनिस। अनि यस्तो अर्ग्यानिक च्याउ चाहिँ खानु पाइयो भने धेरै राम्रो। ल बिहान बिहानै भेटियो, कालुङ्गे च्याउ भन्छ यसलाई चाहिँ हाम्रोतिर। थुप्रै उम्रेको छ जस्तो लाग्दैछ मलाई। यो ब्यासीतिर चाहिँ अब देउले च्याउ उम्रिन्छ, अनि यो हाम्रो लेकतिर चाहिँ कालुङ्गे भन्छ यसलाई। अनि यो चाहिँ हाम्रोतिर पाउने भयो। अनि यहाँदेखि अलिक माथितिर जङ्गल छ, जङ्गलमा चाहिँ फेरि शम्भु वापनामहरू प्रशस्तै पाउँछ। एक छाक त पुगिसक्यो त, चिटिके पारेर यस्तो पोथ्रातिर उम्रिँदो रहेछ। त्यो माथि पनि देखिरहेको छु, खास चाहिँ त्यो माथिको देखेर आएको हो म, तर यो झोरघारीमा नदेखिँदो रहेछ। च्याउ चाहिँ एकदम धेरै पलाएको छ कि भन्ने शङ्का भयो मलाई। यसरी ए थुप्रो रहेछ मासतिर। अन्त च्याउ चाहिँ भित्तैभरि उम्रेको रहेछ, नदेखेर छिपि नै सकेछ हो। अनि यस्तो मालकुलेसनहरू चाहिँ घर छेउछाउ नै छ। अनि हामी चाहिँ कुरेको कुरेकै, आमामा यस्तो झन् झन्डै छिपिसकेछ त हौ। ल ओ बुढो मान्छे हेर्दैछ। यसको जरा खानुहुन्छ। च्याउ। अब चाहिँ हाम्रो यो बर्खामा एकदम धेरै च्याउ पाउँछ यो एरियातिर। कालुङ्गे भयो, जङ्गलमा पनि थुप्रै छ होला, जानु भ्याएको छैन। ए च्याउ त कति हो कति आज खाइ नसकिने रहेछ। राम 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 राम, बाफ्रे बाफ, बाफ्रे बाफ, बाफ्रे बाफ, डिल्लैभरि पो छ त माल त। आमामामामामामा हेर्नु न ल, राम राम राम, के विधि हौ, के विधि हो। उतातिर पनि छन् कि। अनि यस्तो अर्ग्यानिक च्याउ खानु पाइन्छ। जङ्गल आज गइएन, थुप्रै पलाएको होला मासतिर पनि। कसो गर्दा देखेर मात्र खेरो जानेवाला थियो आज। आज चाहिँ अब गोरु लिएर माथि बाँधेर हो इधर अनि स्याउला लाएर दह्रो कम्पोस्ट मल बनाउने प्लानमा हो। काम चाहिँ दह्रै छ। केटो पनि धोक्रो पो लिएर आएछ। बाल्टी ल्याऊ भनेको त। त्यहाँ डिलमा छ, त्यहाँ अनि माथिल्लोमा छ, त्यहाँ बाल्टी लिएको हुन्थ्यो नि। अनि यता आउन। हाँ? अँ। या, हामी चाहिँ खाइरहेको छौँ र होला। एकदम मिठो लाग्छ मलाई चाहिँ कालुङ्गे। झन् झन्डै छिपिसक्नु आँटेको रहेछ। बहुतै रहेछ हौ, बहुतै रहेछ क्या, बहुतै।
हजुर।
तिमीलाई मनपर्छ के?
अँ।
हो ल ठिक भयो। यो पनि नमन पराउने भए चाहिँ
यो त म बेस्ट।
झन् झन्डै छिपी गएछ हौ, झन् झन्डै।
यो कुरा चाहिँ उम्रेको है। लाग्छ।
भाँचिदियो ल।
यो अर्को माथि फेरि निकाल्ने यस्तो खनेर।
निस्क्यो निस्क्यो, म फेद निकाल्छु नि त।
निकाल्नु फेरि। मलाई यस्तो फेद पनि खतरा लाग्छ हौ। खै
झन् झन्डै छिपी गएछ कि पर।
खोल्न चार्ज कति छ?
हँ?
खोल्न चार्ज
अलिअलि
कति अलिअलि?
20-25मा झऱ्यो होला जोगाउँदा जोगाउँदा।
मेरो चाहिँ
त्यस्तै हो अब। आम्मामामामा। मालकुलेसन, यसलाई भन्छ मालकुलेसन। यसको स्मेल फेरि क्या दामी लाग्छ कि मलाई च्याउहरूको चाहिँ। ल
थम्नेल।
कहाँ भाँचेको थियो अर्को?
हजुर।
अर्को टुसा कहाँ थियो तिमीले भाँचेको?
ए हो।
यो
उति।
यो स्याउलाले पुरिएको होला अझै कति रहेछ हौ यो त। पारी भित्रबाट देखेर पो आएको त म त घरबाट।
त्यसलाई देखेर आउनु भयो नि एउटा।
हँ हौ, तिनीहरूलाई पनि देखेर आएको। सेतो सेतो देखेँ कि यहाँको टुसा लायो, एक ढोक्रो भयो होइन त।
कालो भाइले मलाई पनि दिँदै भन्यो भने धेरै भयो नि।
कसरी थाहा पाउनु भयो?
त्यो हुन्छ नि त।
यहाँ पनि रहेछ।
ए हो।
माडेर खाऊँ न। तल्लो घर कि पल्लो घर?
तल बला भाउजू।
ए यतातिर पनि हेर्नुपर्छ होला हौ। यस्तो बनमाराको फेदतिर पनि हुँदो रहेछ, देखिँदैन। स्याउला काट्नु भए त देखिन्थ्यो होला सबै। ल स्याउ चाहिँ खत्रै भेटियो। म त गोठ बनाउनु पर्ने छ।
तपाईँको गोठ त खाँदै भएन नि त, कत्रो हौ त।
त्यस्तै हो अब। ल यति होला अब, देखिँदैन अरू, तलतिर थियो कि।
दिदी तपाईँसँग फोन गर्नु न त।
गर्दिनँ। यता पनि छ हौ माल त। आमामामामामा, राम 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 राम।
खै म क्यामेरा उठाइदिन्छु।
हेत्तेरी। घर छेउमै पुगिसकेको छ च्याउ चाहिँ। झन्डै जङ्गल गएको म आज।
छेउ खोज्नु।
पानी पऱ्यो अझै काम हुँदैन, भिज्दै जानु पऱ्यो भनेर।
जङ्गलै नगए यत्रो भयो।
यता रहेछ च्याउ।
आज साथी तपाईँहरूको दिक्चल जाने प्लान थियो त।
कतिखेर?
तुम्माको घर।
कसले भनेको?
बाबाले।
ल्याउनु पऱ्यो नि।
के त्यसको फेदले पनि हाँगा हानेको हो?
टाँसेको होला हौ।
छेली हौ यो।
आइज बाबा आइज। स्याउला कति कति च्याउ च्याउ।
जब यसरी च्याउ खाने हो भने कन्ट्याक्ट गर्नु होला हाम्रो शैलेन्द्र राई दाइलाई। खिखी खिखी भयो भएन। दुइटा रहेछ त्यहाँ। कता छ? यता पनि छ अझै? गाँठै उम्रे के विधि उम्रेको हौ यो राम्रो। भित्र आज खोज्यो भने त्यो सबै त एक ढोक्रो हुन्छ के हौ दाइ।
के लागेछ मलाई?
बर्मेर घारीभित्रै। ए यहाँ पनि रहेछ फेरि अर्को पनि।
छुट्टी।
होस् होस्। खाइँदैन हौ दाइ त्यो त, त्यति साह्रो टुक्रा त। यस्तो घारीतिर च्याउ खाने।
यता पनि रहेछ।
छ। सर्पले हानिदियो भने फेरि यस्तो घारीमा हट मडुब्ने घारी छ हौ। हजुर।
त्यसले पनि पुगेन है।
अनि को हुन्छ नि त यो खेर जान्छ। अनि यो
कहाँ भेट्नु त्यसो? कहाँ भेट्नु अब?
बारीको भित्तामा।
खेर जानुभन्दा यहाँ हेर न अब।
हजुर सब ठाउँ त्यहाँ माथि माथि।
हजुर।
खेर जानुभन्दा अनि
लौ।
यस्तो माल भेटेपछि चाहिँ नि आरामसँग
राम राम, त्यहाँ पनि त्यस्तो फेरि चुट्टिन्छ अझै। खुट्टा निकाल्नुपर्छ। अनि
अलिक माथि माथि, अलिक माथि माथि।
त्यहाँ पनि रहेछ।
त्यहाँ पनि रहेछ त नि। औ ती च्याउ नाटेर कति कति खाने ल खानु।
झन्डै नदेखेर जान्छ है, कताबाट देखिरहेको।
यो त पाँच साको छ तपाईँलाई।
खत्रै भेटियो।
ओहो, लड्नु छ है।
बस नखोजौँ योभन्दा अब अलिअलि पुगोस्। त्यो नयाँ डिजाइन नयाँ च्याउ होला त।
साँच्चै अलिक च्याउ हो यो। हेर्नु त।
यो च्याउ हो र यो?
च्याउ तर कुन च्याउ हो? खाने च्याउ हो।
हजुर, हुनुहुन्छ सबैजना। हस्।
तपाईँहरूलाई च्याउ भारी नै पुगेको छैन, भारी पुऱ्याइराख्नु है। शैलिन अङ्कल, च्याउ भारी पुगेको रहेन, अलिक पुऱ्याएर छाक पुऱ्याएर राख्नु।
हजुर।
ल च्याउ पनि बाबालाई भेट्यो। अब मेरो चाहिँ यहाँ गोठ बनाउने कार्यक्रम हुँदैछ। अनि यहाँ गोठ बनाएर मैले चाहिँ यहाँबाट च्याउ देखेको कि पर भित्तामा सेतो, अनि पो गएको त। ल अब एकछिन च्याउ भेट्यो, गोठसोठ एकछिन गोलीमार, एकछिनमा अब च्याउ स्याउलाई यसो नाङ्लोमा लाएर हेरेर आएर काम गर्ने होला। एकछिनमा भेटौँ ल। ठ्यास एक ढोक्रो चाहिँ होइन, नाङ्लो ल्याउ त। बिस्तारी। हा हा हा, झन् झनै छिपी गएछ बाबा यो। धन्न आज भेटेर भोलि भेटेको त। के हो त, पढेर सुनाउ त। यो के हो भनिदेऊ न। अनि यो ख, खरायो ख। अनि यो, अनि यो घर जस्तो घ। ल पढ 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 ज्ञानी छोरी। ट्याङ ट्याङ ट्याङ।
दाजुले खै पर मनिषा र दाजुले
गुवा खेततिर भन्छु।
भोला माइलीलाई बोलाउनु त।
छालुमा भात, कराईमा च्याउ। ल